Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सरकारको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। जुन उद्देश्यको साथ जनताले जुन प्रकारको जनमत दिएका थिए त्यो जनमतको आधारमा चाहिँ सरकार जान सकेन भनेर व्यापक आलोचना सुरु भएको छ। यतिसम्म कि रास्वपाका सांसदहरूले पनि आफ्नै सरकारको यो काम भएन, ढङ्ग पुगेन भन्ने खालको आपत्ति र आलोचना, टिक्का टिप्पणी पनि गर्न थालेका छन् कि रास्वपा सरकार जुन बालेन सरकार भनिएको छ, युवाको सरकार सही बाटोमा जान नसकेको हो र सरकारले अब सचिएर कसरी काम गर्छ यो विषयमा पनि छलफल गर्छौँ र सदनका विषयमा पनि। सदन जनताको एउटा आवाज बोल्ने थलो हो। सदन कतिको प्रभावकारी रूपमा चाहिँ चलिरहेको छ र अहिले पछिल्लो समय मुलुकको राजनीति उथलपुथल भइरहन्छ, कहिले अगाडि बढ्छ, कहिले पछाडि धकेलिन्छ, उतार चढाव आइरहन्छ। यो बीचमा पनि मधेस केन्द्रित दलहरू, पहिचानवादी र केही प्रगतिशील दलहरूले मिलेर 8 दल भनिएको छ, एउटा अग्रगामी मोर्चा भनेर उहाँले त्यो नाम पनि दिनुभएको छ, घोषणा पनि गर्नुभएको छ साउन 23 गते। अब यो अग्रगामी मोर्चाको उद्देश्य के हो, एजेन्डा के हो, आदर्श के हो, यो अग्रगामी मोर्चाले देश र जनतालाई कहाँ पुर्याउँछ, यिनीहरू यस्तै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ देवराज पाठकज्यू, त्यसै गरी जनता समाजवादी पार्टी नेपालका उपमहासचिव हुनुहुन्छ रेखा यादवज्यू, उहाँ पूर्व सांसद पनि हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्ते।
अब मेरो पहिलो प्रश्न मान्यज्यूबाट जान चाहन्छु, होइन, यो सरकार बहुमतको सरकार हो, जनताले तपाईँलाई 5 वर्षको लागि स्थित सरकारमा जानुहोस्, काम गर्नुहोस् भनेर म्यान्डेट दिएर त्यति धेरै जनमत दिएर पठाउनु भयो। तर आजभोलि हामी सुन्छौँ कि जनताको मात्र आक्रोश होइन, तपाईँ जस्तो सांसदले पनि हाम्रो सरकार ठिक भएन, बेठिक भयो भनेर असन्तुष्टि जाहेर गरिरहनु भएको छ र प्रधानमन्त्री भन्नुहुन्छ म एक्लै हिँडिरहेको छु। यो के हो खास?
अब तपाईँले सुरुमै भन्नुभयो, यो जनता आखिर नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा भरोसा राखेर यति ठुलो जनमत दिएर पठाए र हामी सांसदहरूले पनि यो जनताका कुराहरू, समस्याहरू के छन्, गुनासाहरू के छन् बोल्ने थलो भनेकै सदन हो।
हजुर
सदनमा हामीले जनताको समस्यालाई उठाइदिएको हो। सरकार र सदन भन्ने फरक फरक भूमिकामा रहन्छ जहिले पनि।
हजुर।
आफ्नै पार्टीको सरकार भए पनि जनताको समस्याहरूबाट विमुख नहोस् भनेर हामीले आवाज उठाएको हो र हामी उठाइरहनुपर्छ। सरकारले त्यो अनुसारको सम्बोधन गरोस् जनताको अपेक्षा अनुसार भनेर हामी आवाज उठाएको
अनि सरकार, संसद र रास्वपा सँगसँगै हिँडेको छैन, तालमेल नमिल्या हो?
हो।
तपाईँहरूको जुन अभिव्यक्ति सुन्दाखेरि त्यस्तै सुनिन्छ के प्रधानमन्त्रीज्यू भन्नुहुन्छ म एक्लै छु, एक्लै लडिरहेको छु, होइन? अब रास्वपा सभापति भन्नुहुन्छ संसदबाटै होइन छलफल नभएको जस्तो गरेर हामी सरकारलाई गल्ती गर्ने छुट दिँदैनौँ, सच्याउँछौँ, पार्टीले सच्याउँछ भनिरहनु भएको छ। तपाईँ जस्तो सांसद चाहिँ विभिन्न खालका विषयमा चाहिँ सरकारले गलत कदम चाल्यो भनेर आपत्ति जनाइरहनु भएको छ।
मैले
यो के हो, तालमेल नमिल्या हो?
पनि सदनमा ग्यासको समस्याहरू जुन थियो त्यसको कुराहरू पनि उठाएको हो।
हजुर
त्यस्तै गरी बिजुलीको समस्याहरू एकदमै के अरे अनियमित भयो, त्यसको पनि कुरा उठाएको हो। त्यस कारणले जनताको जे जे समस्याहरू के अरे झेलिरहेका छन् त्यो उठाउनु सरकारको विरोध गर्नु होइन, त्यसरी हामीले बुझ्नु पर्यो।
हजुर।
अर्को कुरा, हामी एउटै ढुङ्गामा छौँ भने त्यो समस्या सबैको हो, सरकारको पनि हो, पार्टीको पनि हो र सांसदहरूको पनि हो।
के पार्टीले सरकार विशेष गरी प्रधानमन्त्रीज्यूलाई एक्लो पारेको हो?
होइन यो एक्लो।
उहाँले त त्यही फिल गर्नु भएको छ, त्यही सेयर गर्नु भएको छ।
अब कुन आशयमा कहाँनिर के लेख्नुभयो प्रधानमन्त्रीज्यूले
स्टाटस त आफू आइस हेरिरहनु भएको छ होला तपाईँको आफ्नै प्रधानमन्त्रीज्यूको।
सामाजिक सञ्जालमा, तर हामी प्रधानमन्त्रीलाई सफल बनाउनको लागि सीमित पहिलेका चाहिँ राजनीतिक दलहरूले कसरी चाहिँ काम गरेर कसरी असफल भए भन्ने कुराको त्यसबाट पनि पाठ सिकेर प्रधानमन्त्रीलाई समस्याहरू भन्नुपर्छ, जनताको समस्यालाई लुकाउनु हुँदैन। तपाईँले जे गर्नुभएको छ गलतै भए पनि ठिक भयो भनेर हामी नेतालाई बिगार्न हामी चाहँदैनौँ। त्यस कारणले जे हामीले देखेका छौँ सदनमा हामी त्यो बोल्छौँ।
भने सरकारसँग तपाईँहरू पनि खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न।
हामी
4 महिना त्यति राम्रो रहेन, प्रभावकारी परिणाममुखी रहेन, होइन?
त्यसो पनि होइन, हामी सरकारले गरेका सुशासनका पाटामा हामी सन्तुष्ट छौँ।
हजुर
कतिपय कुराहरू हामीले भनेको समयमा, तोकेकै समयमा हामीले गर्न नसकेको होला, अलिकति समय पनि लाग्ला। हिजोको दिनमा जुन हामी ठाउँमा थिएनौँ त्यस बाहिरबाट हेर्दा र भित्र पसेर काम गर्दामा केही न केही अन्तर हामीले देखेका छौँ।
हजुर
त्यस कारणले समय लाग्छ। हामी सँगै छौँ, सरकार र हामी सँगै छौँ। अब असन्तुष्टिका कुराहरू बोल्दैमा त्यसलाई चाहिँ असहयोग भन्न मिल्दैन, त्यो झन् सहयोगको लागि वातावरण तयार गरिदिएको।
हजुर। तर 100 दिनमा जन्तर मन्त्र हुन्छ, फु मन्त्र हुन्छ, तुरुन्तै काम हुन्छ भन्नुभयो हो नि त, होइन? तपाईँहरूले 100 दिन पर्खिनुहोस् भने हो नि त खासमा त जनतालाई त्यो स्पिडमा छ भने हो सरकार।
हामीले बोलेकै हो, जुन स्पिडमा हामीले चाहिँ गर्न खोजिरहेका थियौँ, अब हामीले गर्न त्यति जति हामीले चाहेका थियौँ, मैले पनि जति चाहेको थिएँ मैले पनि गर्न नसकेको होला, सरकारले पनि गर्न जति जति आफ्नो ठाउँबाट चाहेको थियो त्यो गर्न नसकेको होला।
ए
तर त्यो नसक्दैमा सबै थोक अहिले नै 4 महिनामा बिग्रियो भन्न मिल्दैन, त्यसरी परिभाषित गर्न मिल्दैन भन्ने।
यहाँले चाहिँ 4 महिना यो बहुमतको सरकार, रास्वपा सरकारले चाहिँ कुन रूपमा पाउनुभयो?
अब जसरी जनताले एउटा अपेक्षा राखेको थियो है, किनभने जुन पूर्व सदन थियो त्यो सदन 5 वर्ष नपुग्दै त्यो सदन विस्थापित भएर गयो, अथवा जेनजीको नाममा कसैले गराए तापनि ठुलो विध्वंसको बापत आएको यो अहिलेको सदन हो र अहिलेको सरकार पनि साना केटाकेटीका रगत बगेर आएको हो।
हजुर हजुर
यसलाई हामीले त्यति इजिली लिन सक्दैनौँ हैन, किनभने यो देशका कर्णधारहरूको रगत बगेको थियो।
हजुर
त्यो भएको भएर जुन अपेक्षा थियो, किनभने कुनै पनि राजनीतिक दलले, चाहे हामी होस् या अरू या पहिलाका या अहिलेका, कसैले पनि ठुला ठुला कुरा गर्छन् भने त्यसलाई पूर्ण गर्नको लागि अगाडि बढ्नुपर्छ। हामीलाई चाहिँ कसो लागेको थियो भने अब जति बेला त्यो विध्वंस भयो यो देश, मैले चाहिँ आन्दोलनको रूपमा त्यसलाई लिन सक्दिनँ एकदम, हजुर जेनजी मोमेन्ट त्यसलाई आन्दोलनको रूपमा लिन सक्दिनँ।
हजुर। जेनजी मुभमेन्ट भन्न खोज्नुभयो?
एउटा विध्वंसकारी त्यो एउटा घटना थियो जहाँ धेरै बालबालिकाहरूको हामीले रगत देख्नु पर्यो। आज ती आमा बाबुको काखा शून्य भएको अवस्था छ। त्यस्तो अवस्थामा यो सरकार बन्यो। यो सरकार बन्नुको एउटै कारण थियो, पुरानाले राम्रो काम गरेन, भ्रष्टाचार भयो, देशमा महँगी भयो, हाम्रो युवाहरू पलायन भए, देशका नीतिहरू देशका निम्ति बन्न सकेन भनेर न यो सरकार अथवा त्यसपछिका निर्वाचन भयो।
हजुर।
तर अहिलेको अवस्था हामीले हेर्दाखेरि त बाटो त एउटै देखियो र लक्ष्य पनि एउटै देखियो।
ए फरक पाउनु भएन, नयाँ अनुभूति गर्नु भएन?
मैले फरक केही पनि पाएन, एकदम नरक केही पनि होइन, एकदम एकदम होइन।
युवाले चलाइरहेछ, नाति पुस्ताले विशेष गरी अहिले सरकार त।
हिजोका पार्टीहरूलाई पनि मैले चाहिँ पूर्ण रूपले गाली पनि गर्न सक्दिनँ र पूर्ण रूपले राम्रो पनि भन्न सक्ने अवस्था पनि होइन।
हजुर
यदि राम्रै काम गरिदिएको भए यो अवस्था पनि आउँदैन थियो होला। तर पूर्ण रूपले चाहिँ मैले गाली पनि किन गर्न सक्दिनँ या नेगेटिभ किन बोल्न सक्दिनँ भने हामी सम्झौँ विगतका दिनलाई। 2007 सालमा पनि त्यहाँ क्रान्ति गरेर आउनुभएकै नेताहरू हुनुहुन्थ्यो भने 2046मा पनि, 2063-64मा पनि जनआन्दोलन, मधेस आन्दोलनहरू त भएकै हो नि त, देशकै निम्ति भएका हो र त्यहाँ धेरै युवाहरूले शहादत प्राप्त पनि गरेर ल्याएको हाम्रो देशमा गणतन्त्र हो।
हजुर।
आज लोकतान्त्रिक गणतन्त्रमा हामीले अहिले समावेशीका कुराहरू जुन गरिराखेका छौँ, आखिर त्यसैको धरोहर न हो। त त्यसकारण मैले चाहिँ ती पार्टीहरूलाई पनि म गाली गर्न चाहन्न, किनभने त्यो समय वर्तमान सरकारले पनि भ्रष्टाचारकै हामी कुरा गर्दैथ्यौँ होइन, त्यही भ्रष्टाचार भयो भनेरै टेकेर आएको हो नि त।
अपेक्षा के थियो त अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको? हजुर।
तर आज कता देखियो, आफ्ना व्यक्तिहरूलाई लुकाउने प्रक्रियाहरू देखिएको छ। खै त तपाईँको जीवी राई कता गए? जीवी घटनाहरू त अहिले त हामी देखिरहेछौँ।
हजुर।
आज त्यही पार्टीका हामीले अध्यक्षमाथि पनि त तपाईँको चार्ज त छ नि त, त्यसलाई पनि निराकरण गर्न खोजिएको देखिएकै छ अहिलेको अवस्थामा।
अह
अहिलेको प्रधानमन्त्री आज एक्लो भए भन्ने अवस्था किन आयो त?
अह
एउटा पार्टीबाट निर्वाचित भएका प्रधानमन्त्रीले पार्टीले नै सपोर्ट गरेन भन्ने कुरो जुन आइरहेको छ यसबाट कसरी अपेक्षा हामीले गर्ने? नगरपालिकामा पनि हामीले देखेका थियौँ, जति बेला नगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो उहाँले कति बजेटहरू त सिज भएको अवस्था त थियो नि त त्यो बेला पनि। भने आज पनि हुँदैन भन्ने कसरी विश्वास गर्ने? हामीले त सोचेको थियौँ, हामीले चाहिँ के सोचेको थियौँ भने जेनजी पुस्ताहरू आएका छन्, नयाँ नयाँ अनुहार आएछन्, त्यो एड्रेस होला त्यस्ता भन्ने कुरो देखिएन।
ए हो, जेनजीको मुद्दा एड्रेस होला। ए
आज पनि त जेनजीहरू बाटैमा छन् नि त। त्यति बेला जुन जेनजीहरू तपाईँको बाटोमा थिए आज पनि ती जेनजीहरू बाटैमा देखिन्छन्।
ए
हामी त डेली देखिरहेको छौँ माइतीघर मण्डलामा।
भने जनअपेक्षा अनुसार यो सरकार जान सकेन, हिँड्न सकेन।
जानु सकेकै छैन, किनभने अहिले हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू पनि रोडैमा, तपाईँको स्वास्थ्यकर्मी रोडैमा। अहिले भर्खरै तपाईँले सुकुम्बासी घटना देखिहाल्नुभयो, कुन अवस्थामा सुकुम्बासीहरू छ। सरकार भनेको त राहत दिने होइन र, सरकारले त आफ्नो नागरिकको सुरक्षाको ग्यारेन्टी गर्ने होइन र। तर तपाईँ हामीले देख्न सक्छौँ अहिलेको सरकारका रवैया, गृहमन्त्री एउटा कुकुर लिएर बाटोमा घुमिरहेका हामी देख्छौँ। के गृहमन्त्रीको काम त्यही हो र? गृहमन्त्री त्यसरी हिँड्ने हो र? तपाईँको हामीले अहिले देखेका छौँ गृहमा किन कन्ट्रोल नभएको, सैनिकहरूले गोली ठोकिरहेको भर्खरै तपाईँले सुनसरीका घटना देख्नुभयो होला होइन?
सुनसरी सिरामा 4 जनाले ज्यान गुमाए हो साम्प्रदायिक यो घटनाबाट।
भर्खरै भर्खरै गुमाएको कुरा धेरै दिन भएको छैन। अनि भर्खरै अब त्यसलाई साम्प्रदायिक भनौँ या कुनै पनि दिए पनि गोली कसको चल्यो त, कुरा त त्यहाँ आउँछ नि त।
हो।
के हामीले अहिले आर्मी परिचालन गरिसक्नुपर्ने अवस्था हो त? आखिर यही सरकार भएकै बेला भइरहेको घटनाहरू हो नि त। भर्खरै तपाईँले न्युजमै देख्नुभयो होला या सायद तपाईँहरूको न्युजमा पनि बोल्यो कि मैले सुन्न पाएको छैन, दुईजना बुढाबुढी आत्महत्या गरेको क्यान्सर बिरामी भएको भएर होइन?
अच्छा, हो हो, काभ्रेको हो त्यो त। हजुर।
कस्तो यो डरलाग्दो अवस्था हो त। सरकारको निगरानी किन पुग्दैन त्यहाँसम्म? सरकारको एउटै अहिले काम के देखियो भने पुराना पुस्तालाई कसरी हटाउने, पुराना पुस्तालाई कसरी फेरि फर्केर आउन, बढालिने, एकदम बढालिने काम गर्नेमा मात्रै लुप्त देखियो।
ए ए भने प्रतिशोधको राजनीतिमा चुल्लुमा डुबेर सरकार भन्नु खोज्नु हो, यही हो त मान्नेज्यू, प्रतिशोधको राजनीतिमा चुल्लुमा डुबिरहेको छ सरकार।
त्यो गर्न भएन नि त। सरकारले अहिले एकदम डुब्या छ, डुब्या छ, डुब्या छ।
जनअपेक्षा छ यो सरकारले केही पनि काम गर्न सकेन अरे 4 महिनाभित्र।
अहिले के कुरा उठिराखेको छ, यहाँले के अरे उठाइरहनु भएको छ भने यसले सुशासनको पक्षमा काम गरेन, प्रतिशोध लियो, जेनजीको आन्दोलन के अरे चाहिँ आन्दोलनमा शहादत भएकाहरूलाई अथवा घाइते भएकाहरूलाई समाधान गरे भन्ने कुरा चाहिँ यो हरेक कुराहरूको चाहिँ प्रक्रिया हुन्छ।
त्यो मुद्दा एजेन्डालाई एड्रेस गर्न सकेन।
अब बिना प्रक्रिया बिना कानुनी चाहिँ सिस्टमबाट हरेक कुराहरूलाई सम्बोधन गर्न सकिँदैन, एउटा कुरा हो, त्यो बिस्तारै भइराखेको छ, सरकारले गर्ने आफ्नो कामहरू गरिराखेको छ।
हजुर।
दोस्रो कुरा, यो सरकारप्रति जनताको यति धेरै अपेक्षा थियो र छ पनि अहिले, कि त्यो अपेक्षाहरू अहिलेसम्म सबै संयन्त्रहरू बिगारेको कसले? राजनीतिक दलहरूले नबिगारेको भए त हाम्रो उपस्थिति हुने थिएन।
ए
हाम्रो उपस्थिति हुनुको कारण के हो भने यो देशमा जसले जसले शासन चलाए तिनीहरूले सबै संयन्त्रहरूमा राजनीतिकरण गर्ने र त्यही राजनीतिकरणको उपजको रूपमा हाम्रो उपस्थिति भइसकेपछि अनि जहाँ तहीँ आन्दोलन उठाइदिने यो प्रक्रियाहरू भएको छ, हामी त्यो देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो के हुन्छ भने यो देश भनेको हामी सबैको हो, चाहे सत्तापक्ष होस् चाहे विपक्षी होस्। यो देश बिग्रियो भने तपाईँ हामीहरू सबै बिग्रने हो। त्यस कारण यसबारेमा संवेदनशील भएर सत्तापक्ष विपक्ष सबै मिलेर देश बनाउनुपर्छ,
त्यो हिसाबले जानु पर्यो होइन, प्रतिशोधमा तपाईँहरू चल्नु भएको छैन।
जानुपर्छ। हामी चलेकै छैनौँ, किनभने अब फाइलहरू खोल्दैमा प्रतिशोध सम्झने हो भने त हामीहरू प्रति पनि त प्रतिशोध भएको हो नि।
तर फागुन 21 को त्यो तपाईँहरूको शान, त्यो मान, त्यो सम्मान थियो नि, त्यसमा त केही गिरावट त आएको छ नि आजको दिनसम्म हेर्ने भने।
यो पक्कै पनि के छ भने
4 महिनाभित्रमा त तपाईँहरू ओह्रालो यात्रामा हुनुहुन्छ, उकालो चढ्नु भएको छैन, त्यो प्रतिष्ठा, त्यो मान सम्मान पनि गुमिरहेछ नि त होइन, दिन प्रतिदिन
हामी विश्वस्त के छौँ र हाम्रो कर्मप्रतिको विश्वास गर्ने हो।
क्रेज घट्या हो नि त मान्नेज्यू होइन, त स्वीकार हुन्छ नि।
हाम्रो कर्मप्रतिको हाम्रो विश्वास के हो भने यो देशलाई बिस्तारै बिस्तारै ट्र्याकमा हामी लग्छौँ। केही समय अलिकति ढिलो होला, केही असहज परिस्थिति पनि होला, तर चाहिँ हामी यो देशलाई ट्र्याकमा लग्छौँ।
ए सही बाटोमा जान्छ त्यसो भए हो।
जान्छ, देश जान्छ।
मलाई चाहिँ लाग्दैन होइन, किनभने भर्खरै अहिले निर्वाचन भएको धेरै समय भएको छैन।
हजुर,
किन आज क्रेज घटिरहेको अवस्था हो त यो पार्टीको भन्ने पनि एउटा सोचनीय कुरा हो। हो, हामीलाई पनि थाहा छ अहिलेको सरकारसँग जादुको छडी छैन, आउने बित्तिकै तुरन्त सबै कुरो ठिक भइहाल्छ बिग्रेका कुराहरू भन्ने पक्षमा म पनि छैन,
छुमन्तर भन्ने छैन। हजुर,
होइन? त्यसकारण के छ भने, तर के हुन्छ भने हामीले खुट्टा त्यति नै फैलाउनु पर्छ जत्रो हाम्रो च्यादर हुन्छ, त्योभन्दा बढी फैलायौँ भने हामी कतैको पनि रहँदैनौँ भन्ने कुरो चाहिँ बिर्सन हुँदैन, होइन?
हजुर।
ठिक छ, हिजोकाले बिगारे, मैले अघि नै पनि भने कति कुरा नराम्रा थिए, कति कुरा राम्रा थिए, होइन?
हजुर, तपाईँहरूबाट भुलवश धेरै कुरा भएको छ।
नभएको भनेर मैले त्यो भन्ने अवस्था पनि होइन, होइन? तर अहिलेको सरकारले जसरी सबैले सुन्नुभयो होला, जति बेला यो पार्टी सरकारमा थिएन त्यहाँका प्रतिनिधिहरूले इलेक्ट्रिकै कुरा लिउँ, म सानो धेरै ठुलो म जाँदिनँ, इलेक्ट्रिकको कुरा गर्दाखेरि सबै कुरो इलेक्ट्रिकमा बाँध्नुपर्छ, यदि इलेक्ट्रिकमा भयो भने हाम्रो पैसा बाहिर जाँदैन भन्ने कुरा त हामीले बारम्बार सुनेका थियौँ, अहिलेका प्रधानमन्त्रीज्यूले आफै बोल्नुभएको थियो। तर तपाईँ अहिले हेर्नुहोस्, सबै अनलाइनबाट हुन्छ भन्थे, हेर्नु लाइनमा अहिले ग्यास सिलिन्डर हामीले देखेका छौँ।
हजुर।
त्यसै गरी अब डिजल पेट्रोल ल्याउनु हुँदैन, होइन, पैसा करेन्सी हाम्रो बाहिर गयो, इलेक्ट्रिकमै हामीले गर्नुपर्छ भन्दाखेरि अहिलेको अवस्था के रह्यो? यहाँ हाम्रो त्यो मिटर के के अब ब्लास्ट हुने कुरा निस्क्यो, त्यति बेला उहाँले किन अध्ययन गर्नु भएन र त्यो अध्ययनको आधारमा किन बोल्नु भएन? आलो काँचो कुरा गर्न भएन। आलो काँचो कुरा गरेर देशको जनतालाई अँध्यारोमा राख्न कसैले पनि पाउँदैन। त्यो अधिकार न हिजोको सरकारको थियो न आजको सरकारलाई छ, र यो छुट पनि छैन, झुट बोल्न पाइँदैन।
हजुर।
जनता, म चाहिँ के भन्छु भने यहाँहरूकै मार्फतबाट जनतामुखी बन्न पर्यो सरकार। म कुनै पार्टीको दोष पनि दिन चाहन्दिनँ, किनभने एउटा नागरिकले एउटा अपेक्षा अनुसार पठाएको हो नि त प्रतिनिधिहरूलाई, तपाईँहरू सदनमा जानुहोस्, हाम्रो लागि नीति बनाउनुहोस् भनेर पठाएको, कार्यक्रमहरू ल्याउनु भनेको।
हजुर, कार्यक्रम ल्याउनुहोस् भनेर हो, राहत कार्यक्रमहरू।
आज अर्थनीति हेर्नुहोस् न हाम्रो कहाँ झरिसक्यो, अर्थको अवस्था के छ। फेरि आज यो भनेर छुट चाहिँ पक्कै पनि पाइँदैन, तपाईँको हिजोको सरकारले अर्थनीति खत्तम पार्यो, अब हामीले गर्न नसकेको भन्न चाहिँ पाइँदैन। तपाईँ जब त्यो कुर्सीमा आइसक्नु भएपछि
होइन, 35 वर्षमा नभएको काम त कहाँ अनि 35 सेकेन्डमा हुन्छ भन्ने जवाब उहाँहरूको कुरा ठिक छ नि।
त्यो मैले अघि नै भने जादुको छडी छैन, तर तपाईँले नीति त ल्याउनु पर्यो नि। तपाईँले के गर्दै हुनुहुन्छ? जनतालाई रोजगारी दिन सक्नु भएको छैन, करमाथि कर, करमाथि कर थप्दै हुनुहुन्छ। जनताले कर तिर्नको निमित्त पहिला आम्दानी गर्नु पर्यो, आम्दानी त छैन।
हजुर।
हिजो हामीले सुनिरहेको थियौँ, उहाँको पार्टीकै अध्यक्षले त भनिरहनु भएको थियो नि त, हामी विदेशमा भएका युवाहरूलाई यहाँ ल्याउँछौँ भनेर त भनिरहनु भएको थियो, तर आज बोलेको छैन भन्छ। टिकटक र उसमा हामीले सार्वजनिक भएको देखेका छौँ, कसरी ल्याउने भन्ने कुरो पनि उठिरहेको छ। बोलेर होइन, गरेर देखाउनु पर्यो। अहिले हामी
अनि हिजोको सरकार त बोलेर बिग्रियो नि त, अहिले त नबोलेर काम गर्ने रे उहाँहरूले।
गरेर देखाउनु पर्यो, गरेर ए त्यो नबोलेर होला, नबोलेर
प्रधानमन्त्री मौन बस्नुको कारण होइन, मान्छेहरू अलिकति सक्रिय हुनुको कारण
होइन, नबोलेर होला इलेक्ट्रिकमा पनि कर बढाइदिने, नबोलेर होला सायद त्यो ग्यासको सिलिन्डर जुन मैले कहिले पनि देखाएको थिएन है, 50 वर्षको उमेरमा मैले यत्रो लामो लाइन, पहिला पनि लाइन बस्थ्यो, लाइन पहिला पनि बस्थ्यो, तर अहिले जुन लाइन देखियो त्यो लाइन मैले देखेको थिइनँ।
यो लाइन देख्नु भएको? ए, पहिलोपल्ट भोलि आउनुभयो?
अनि फेरि बाहिर के सुनियो, किनभने हामी पनि समाजमा काम गर्ने व्यक्ति, हामीले पनि कसको चुलो बल्या छ छैन भने हामीले पनि निगरानी गर्नुपर्छ, त्यो हाम्रो पनि ड्युटी हो। यो चाहिँ म फेरि हाम्रो सरकारले नै गर्नुपर्छ भन्ने पनि म त्यसमा जाँदिनँ, त्यो हामी सबैको ड्युटी हो, होइन?
होइन, सत्ता पक्ष विपक्ष राजनीति गर्ने सबैको हो।
हामी हेर्न जान्छौँ, त्यहाँ हेर्न जाँदाखेरि तपाईँको अनि के भन्छन् भने अब उहाँहरूकै पार्टीका कसैले चाहिँ के भन्नुहुन्छ भने यो जुन अहिले सत्ताभन्दा बाहिर भएका पार्टीहरूले नै उस्काए लुकाए, ठिक छ, उस्काए लुकाएको छन् भने ती डिलरहरू या जानेर ग्यास पाउँछ, समाउनु सक्नु पर्यो नि त यो सरकारले। खालि के यो सरकारको जिम्मा नागरिकलाई गोली ठोक्ने हो र? जानु पर्यो नि त। तपाईँको ग्यास सिलिन्डर किन खाली छन् जनताको उसमा, कसले लुकाएको, कुन डिलरले लुकाएको, कारबाहीको दायरामा ल्याउनु पर्यो, कानुन त छ नि त्यसमा।
आज त गृहमन्त्री योगी यादवले पहल कदम चाल्नु भएको छ नि त। यहाँले पनि समाचार थाहा पाउनुभयो होला, गृहमन्त्रीको पहल प्रयासमा चाहिँ उहाँले प्रहरीहरूको सहयोग लिएर आज उहाँ अभियानमा जुट्नु भएको छ।
एकदम एकदम
सरकार गर्दैछ नि त।
के सरकार गर्दैछ जब आत्महत्या गरिसकेपछि कात्रो किन्नलाई जाने सरकार?
हजुर। ए
त्यो होइन नि। तपाईँले त्यो समस्या आउनुभन्दा पहिला गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
पूर्व तयारीमा जुट्नु पर्यो सरकार है।
तपाईँको आज हामी कोही उपचार पाएन भनेर हामीले त्यो देख्यौँ नि। अहिले तपाईँले शिक्षामा लगाइदिँदाखेरि गरिब बच्चा जुन हामीले तपाईँको विद्यालय, मैले यो कुरा यहाँको मिडियामा पहिला पनि भनेको थिएँ, म आज फेरि भन्दैछु, त्यति बेला पनि गुणस्तर शिक्षा थिएन, नभएको भएर प्राइभेट स्कुलमा बच्चाहरू पढ्न जानु पर्ने बाध्यता थियो।
हजुर।
आज पनि हामीले के देख्यौँ भने त्यही देखिरहेछौँ, तर उता कर लगाइदिनु, अब त्यो तिर्ने कहाँबाट?
तपाईँ शिक्षा नीति राम्रो ल्याउनुहुन्न, तपाईँले शिक्षामा के अरे गभर्मेन्ट स्कुलहरूलाई
शिक्षा र स्वास्थ्य पनि फिर्ता भइसक्यो, सरकारले करेक्सन गरिसकेको छ त फेरि।
होइन, अनि यो कस्तो कस्तो निर्णय होला त?
ए
तपाईँ आज लागू गर्ने अनि भोलि दबाब आउने बित्तिकै फेरि तपाईँले फिर्ता लिनुपर्ने, कस्तो निर्णय हो त यो?
भरे सरकार दुई कदम अगाडि बढ्छ, फेरि चार कदम पछाडि हटिरहेछ होइन? सरकार आफ्नो निर्णयमा किन पछि हट्दैछ? यो अपरिपक्व हो, ढङ्ग नपुगे हो।
अब यो शिक्षा,
तपाईँकै मान्यज्यूको भाषा मैले लिएँ हो।
यो यस्तो शिक्षा र स्वास्थ्य बिजुलीहरूमा चाहिँ कर लगाउने भनेर सरकारले जुन नीति लिएको थियो, अब केहीमा दुईटामा त फिर्ता गरिसक्यो।
हजुर
र यो चाहिँ के हुन्छ भने अहिलेसम्म जनता केमा विश्वस्त अहिले भइरहेको देखिन्न भने सरकारले कर लिने, कर उठाउने, त्यसपछि करको दुरुपयोग गर्ने अहिलेसम्म भएको हुनाले जनताले आफूमाथि कर चाहिँ बढाएको रुचाएको होइन।
हजुर
हाम्रो विचारमा कर उठाएर भ्युटाएर बनाएर अनुत्पादक क्षेत्रमा लगानी गरेको त हामीले देखेकै हो। उत्पादनशील क्षेत्रमा जबसम्म हामीले यो देशको रकम खर्च गर्दैनौँ तबसम्म देशको आर्थिक अवस्था बढ्दैन। पहिलो प्रायोरिटी सरकारको यतातिर छ हाम्रो।
ए
त्यस कारणले गर्दाखेरि कर लगाउँदैमा सबै कुरा बिग्रिने भन्ने कुरा होइन, तर त्यो कर कहाँ खर्च भयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
औ
हामीले सबै चाहिँ बिगारी यो अहिले चाहिँ यो सरकारको बारेमा 4 महिना हामी आएको छ, 4 महिनाको बारेमा त्यो भन्दा पनि हामी धेरै पटक भन्दाखेरि किन भन्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तर यो कुरो के हो भने यो राज्य भनेको निरन्तर चल्ने हो नि।
हजुर
हिजोको चाहिँले जे बिगारे त्यो पनि हामीले बोक्ने हो, हिजोकाले जे सपारे त्यो पनि हामीले बोकेर अगाडि जाने हो।
राम्रो नराम्रो दुवै पक्षलाई अँगाल्दै।
एउटा अविच्छिन्न उत्तराधिकारी हो नि राज्य भनेको।
हजुर हजुर
त्यसकारणले त्यो अविच्छिन्न उत्तराधिकारी भइरहँदा हामी सरकारमा आउँदाखेरि 12 खरब यो देशको राजस्व सङ्कलन थियो, 13.5 खरबको हाराहारीमा यो दायित्व के अरे चाहिँ कर्मचारी पाल्दा अन्य विभिन्न चाहिँ सामाजिक सुरक्षा भत्ता दिँदाखेरि यो सबै कुरा गर्दाखेरि सामान्य रूपमा यो देश चल्नको लागि पनि करिब 13.5 खरब आवश्यकता पर्ने रहेछ भन्ने हामी आइसकेपछि हामी थाहा पाएको कुरा।
हजुर हजुर
अनि त्यो ऋणको बारे यहाँ एउटा बाटो बनाउँदाखेरि पनि, एउटा पुल बनाउँदाखेरि पनि वैदेशिक ऋण चाहिने अवस्था देखा पर्यो। आफूसँग नभएपछि के गर्छ? राज्य पनि चल्न पर्यो।
हजुर
हाम्रो घर जस्तै ठुलो राज्य भनेको त ठुलो स्वरूप मात्र त होला। त्यस कारणले अब हामीले जति पनि चाहिँ यो देशलाई साँच्चै आर्थिक समृद्धि गर्ने हो भने उत्पादनशील क्षेत्रमा नलगाइकन यो देश अगाडि बढ्न सक्दैन। हामी त्यतातिर लागेका छौँ, केही गर्न त खोजेका छौँ, नगर्न खोजेका होइन।
भने सरकारको शैली, कदम, एजेन्डामाथि नै धेरै आलोचना भइरहेछ कि
यो आमूल परिवर्तन
तपाईँहरू कहाँ जाने भन्ने बाटो त क्लियर छ नि होइन? 5 वर्षभित्रमा एउटा भिजन छ नि।
एउटा चाहिँ परिस्थितिबाट अर्को परिस्थितिमा जाँदाखेरि हलचल चाहिँ हुन्छ।
हजुर
हाम्रो सभापतिले हिजो भनेको कुरा, आकाश पनि चाहिँ खुल्ला छैन, धरती पनि खुल्ला छैन, धेरै समस्याहरू छन्। हिँड्दाखेरि त पन्छाउँदाखेरि कसैलाई असहज पनि हुन सक्छ।
सरकार असफल गर्नको लागि, असफलतातिर धकेल्न लागि रास्वपा त लाग्यो होइन नि होइन?
हामी त्यो कहिले पनि गर्दैनौँ, किनभने जनताको जुन म्यान्डेट छ त्यो म्यान्डेटमा हामी दृढ छौँ।
ए सरकारलाई सहयोग गरेको छ नि होइन पार्टीले?
हामी 5 वर्ष यो सरकारलाई पूर्ण समर्थन हामीले गरेर सफल बनाउने अभियानमा हामी छौँ। अब यसमा दुविधा कोही पनि पर्नु पर्दैन,
सरकार स्पष्ट रूपमा आफ्नो दृष्टि कहाँ हो त्योमा तपाईँहरू क्लियर हुनुहुन्छ त्यसो भए।
हामी क्लियर छौँ, हामी क्लियर।
यसो हेर्दाखेरि अलमल जस्तो होइन, तपाईँहरूसँग केही नभए जस्तो एउटा हुन्छ नि, कार्यक्रम के हो, विषय के हो, बहस के हो, कहाँ जाने, कता जाने होइन, कुन बसको टिकट काट्ने, कुन प्लेनको टिकट काट्ने भन्ने खालको पनि त्यो नभएको जस्तो देखिन्छ कि।
विचार हरेक व्यक्तिको होइन, हाम्रो के अरे दृष्टिकोण एकदम स्पष्ट छ।
ए बहस छलफल हुन्छ तपाईँहरू बिचमा, प्रधानमन्त्रीज्यू, सभापतिज्यू, सबै जनप्रतिनिधि बिचमा के गर्ने, कसरी जाने भन्ने खालको त्यो एउटा मोडल हुन्छ नि, विकासको मोडल, समृद्धिको मोडल।
देशलाई हाम्रो पार्टीको केन्द्रीय, म आफै केन्द्रीय समितिमा छु।
हजुर
पार्टीमा को केन्द्रीय समितिमा पनि यसबारेमा गहन छलफल हुन्छ।
ए
संसदीय दलको एउटा सदस्यको नाताले पनि प्रधानमन्त्रीसँग हामी 2-3 चोटि बसेर चाहिँ त्यहाँ पनि छलफल भएको छ। छलफल नहुने भन्ने कुरा होइन, तर व्यक्तिका आफ्ना विचारहरू पनि हुन्छन्।
हजुर
त्यो व्यक्तिगत स्वतन्त्रतालाई हामीले बोल्न दिनुहुन्न भन्ने पक्षमा पनि छैनौँ। र अहिलेसम्म रासपाका नेताहरूले, सांसदज्यूहरूले जे बोलिरहनु भएको छ जनताको विषय उठाइदिनु भएको छ।
उहाँलाई कारबाही त डन्डा त चल्दैन नि होइन, सरकार विरुद्ध बोल्यो भनेर थुन्ने अनि पछि सुन्ने त्यस्तो त हुन्न नि।
चल्दैन चल्दैन। जनताको आवाज चाहिँ उठाइदिने हामी प्रतिनिधि हो, मजासँग पाइन्छ।
ए आलोचना गर्न पाइन्छ नि होइन, सरकार चाहिँ यहाँ चाहिँ कमी कमजोरी भयो, सच्चिनुपर्छ भनेर।
त्यो त सरकारले पनि पचाउनु पर्यो र त्यो कुरा यो विपक्षको कुरा हामीले सुनेका छौँ।
अह विपक्षीहरूलाई पनि तपाईँहरूले सुन्नु भएको छ,
विपक्षीहरूलाई पनि प्रत्येक दिन विपक्षीहरूले भनेका कुरा सबै नराम्रो हुन्छ भनेर हामी पनि भन्दैनौँ, किनभने सही कुरालाई त ग्रहण गर्ने हो नि।
तपाईँहरूलाई सच्चिनुहोस् भनिरहनु भएको छ के? हजुर
अघि पनि हामीले थोरै कुरा गऱ्यौँ, हिजोको राजनीतिक दलहरू के के कारणले कुन कुन ठाउँमा कसरी असफल भए, त्यसबाट त्यो पनि हाम्रो एउटा स्कुल हो, त्यसबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्छ र त्यसको सिकाइबाट र आफ्ना उद्देश्यबाट विचलित नहुने हो भने हामी मजासँग जहाँ यो देशलाई पुर्याउन चाहेका छौँ त्यो ठाउँमा हामी पुर्याउँछौँ।
हो। अब स्कुलमा पढाइरहनु भएको तपाईँ एउटा टिचर संसदमा जनताको आवाज बोल्दाखेरि चाहिँ कस्तो अनुभव लागिरहेछ?
स्कुलमा पढाउँदाखेरि एउटा चाहिँ हामीले विषयवस्तु केन्द्रित भएर दायरा अलिकति सीमित पाठ्यक्रममा आधारित भएर जानु पर्थ्यो भने यो स्कुल, यो पनि एउटा स्कुल हो, ठुलो ब्रोड स्कुल हो।
हजुर हजुर
यसमा धेरै कुराहरूको अध्ययन गर्नुपर्ने, हामी विशेष गरी सांसदहरूले त नीतिगत तहमा बढी चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। हुन त जनताका विकास निर्माणका कुराहरूबाट पनि हामी टाढा हुन के अरे पाउँदैनौँ, किनभने परम्परादेखि नै हाम्रो त्यो चलिराखेको छ कि दुइटैतिर हामीले चाहिँ भूमिका सही ढङ्गले निर्वाह गरौँ भन्ने कुरा जुन चलेको छ त्यसबाट पनि हामी टाढा रहन सक्दैनौँ। हामी दुइटै पक्षमा हामी बढी चाहिँ अध्ययन पनि गरिरहेछौँ, आफ्नो फिल्डमा पनि गइरहेछौँ।
हजुर।
जे कुराहरू सदनमा उठेको छ त्यो कुरा जनताले उठाएका कुराहरू भएर त्यहाँ पनि उठाएका छौँ।
अहिले आजको दिनसम्म 4 महिनाभित्रमा चाहिँ सदन कतिको प्रभावकारी भयो, कतिको परिणाममुखी भयो, तपाईँले बोलेका ती एजेन्डा विषयले प्राथमिकता पाए, कार्यान्वयन भए?
तपाईँलाई एउटा कुरा भनिहालौँ, मैले अस्ति सदनमा बोल्ने बेलामा यो सञ्चारको बारेमा मेरो निर्वाचन क्षेत्रमा 37वटा वडा छन्।
हजुर हजुर
37वटा वडाहरूमध्ये म चाहिँ मेरो निर्वाचन क्षेत्र भारतसँग सटेको एरिया बढी पर्छ।
ए
त्यो क्षेत्रमा दुर्गम ठाउँमा टावरहरू धेरै ठाउँमा छैन, भएका टावरहरूले पनि प्रभावकारी रूपमा चाहिँ काम नगरेको अवस्था थियो।
हजुर
त्यो जनताको गुनासो मैले चाहिँ सदनमा बोल्ने बित्तिकै यो सूचना तथा सञ्चार मन्त्रालयबाट फोन मलाई आयो, अनि त्यहाँ तुरुन्तै चाहिँ त्यहाँका प्राविधिकहरू खटाइए।
हजुर
डेलिभरी भनेको त यही नै होला नि, कसरी चाहिँ मन्त्रालयले सम्बोधन गरेको छ भन्ने कुरा त्यसलाई पनि त्यो एउटा उदाहरणको रूपमा लिन सकिन्छ। हामीसँग भएको मौजुदा स्रोत र साधनलाई अधिकतम प्रयोग गर्ने र अब बाँकी चाहिँ स्रोत र साधन हामी बढाउँदै जाने हो, त्यसरी अगाडि बढ्न सकिन्छ।
हजुर।
हामीसँग जे छ त्यसैलाई प्रयोग त पहिले गर्नु पर्यो नि, त्यसपछि गएर अन्य कामहरू चाहिँ थप कामहरू गर्न सकिन्छ।
भने जनताले जो सरकार भएको महसुस गर्न पाछन् नि, त्यो ढाडस छ नि होइन?
हामीले मजासँग त्यो छ।
किनभने सुनसरी सिराको घटनालाई हेर्ने भने त 4 दिनपछि प्रधानमन्त्रीज्यूको सम्बोधन आयो होइन, 4 दिनपछि एक्सनमा आयो सरकार। त्यो बेला सरकार त कहाँ छ, कहाँ बसिरहेछ भन्ने खोजी पनि भयो नि त होइन?
एउटा कुरा के हो भने
कहिलेकाहीँ तपाईँहरू चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ हो?
हामी कहीँ पनि पुगेका छैनौँ, हामी यही धरतीमा छौँ र
हजुर, जनतासँगै हुनुहुन्छ? तर भेटिँदैन क्या जनताले खोज्दाखेरि।
हाम्रा चाहिँ तराईका के अरे सांसदहरू सबैलाई हामी त्यो सम्बन्धित क्षेत्रमा पठाएको पनि हो, जनताको समस्यालाई सम्बोधन गर्न पनि लागेको हो र समस्या हाललाई के अरे सम्बोधन पनि भएको छ। तर यो जुन समस्या तराईको समस्या हो, यो यस्तो समस्या कहिले पनि नआउने गरी हामीले टुङ्गाउनुपर्छ भन्ने कुरा हो।
अब विपक्षीहरूको सहयोग चाहिँ कतिको प्राप्त गर्नुभएको छ सरकार पक्षले चाहिँ हुन्छ नि, तपाईँहरू कतिको मिल्नु भएको छ, समन्वयन कतिको भएको छ?
म सदनमा आइसकेपछि सदन त मेरो पहिलो अनुभव हो अहिले।
हजुर हो
पहिलो अनुभवमा धेरै कुराहरू सुन्नु पनि पर्ने, बुझ्नु पनि पर्ने र त्यो अनुसारले अगाडि बढ्नुपर्ने पनि हुन्छ।
हजुर,
मलाई सदनमा आउनुभन्दा पहिले के लाग्थ्यो भने राम्रो विषयमा सबै एक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्थ्यो, तर राष्ट्रिय सहमतिमा जानुपर्छ बनाउने हो।
राष्ट्रिय सहमतिमा जानुपर्छ, सबैको एजेन्डा भनेको देश बनाउने हो, देशमा रोजगार सिर्जना गर्ने हो होइन?
तर सरकारले जतिसुकै राम्रो काम गरे पनि, सकारात्मक काम गरे पनि त्यो विरोध गर्नै पर्ने, यो चाहिँ संसदीय परिपाटी, यो चाहिँ अलिकति चाहिँ मिलेन कि यसमा सबै गम्भीर हुनु पर्यो कि भन्ने मलाई लाग्छ।
ए के छ विपक्षीहरूले सहयोग गरेका छन् यो सरकारलाई?
अब हामीले हेर्दाखेरि चाहिँ अब अहिले हामी सदनमा छैनौँ, हामीले मिडिया मार्फतै हेर्छौँ।
हजुर।
हामीले जुन त्यहाँभित्रका क्रियाकलाप हेर्दाखेरि बडा अचम्म लाग्छ, इतिहासमै पनि त्यस्तो देखिएको थिएन।
ए
अहिले हामी सत्ता पक्ष र विपक्षमा हातै हालाहाल हुने अवस्था पनि त हामीले देखेकै हो त्यही सदनमा।
हजुर
हामी प्रतिनिधिहरूले चाहिँ के हो भने त्यहाँ गएर बहसै गर्ने, त्यो बहस गर्ने ठाउँ हो।
हो।
किनभने कुनै पनि नीति बनाउनलाई बहस चल्छ अनि जसमा बहुमत हुन्छ त्यो पारित हुने त्यो सिस्टमै हो।
संसारकै सिस्टम हो त्यो, हाम्रो पनि त्यही नै सिस्टम हो।
हजुर
तर त्यहाँ हामीले देख्यौँ सत्ता पक्ष र के अरे प्रतिपक्षको हातै हालाहाल हुने अवस्था पनि भयो। त्यो चाहिँ एउटा लज्जास्पद दृश्य पनि हामीले देख्यौँ, किनभने नेपालको इतिहासमा यस्तो धेरै कमै पाइन्थ्यो, नभएको होइन हो।
हजुर। त्यसमा प्रधानमन्त्रीज्यूले बोल्नुभयो होइन सीमाका विषयमा।
अनि सीमान्त विषयमा के हुन्छ भने तपाईँको सीमाङ्कनका कुराहरू नि यति सजिलो र त्यसरी बोल्ने कुरो पनि होइन। तपाईँसँग पहिला प्रुफ हुनु पर्यो, प्रुफ निकाल्नु पर्यो, त्यसपछि तपाईँले बोल्ने हो। यो त देशको कुरो हो नि त, हाम्रो राष्ट्रको कुरो हो।
हजुर
सीमा भन्ने कुरो त्यति सजिलो कुरो होइन। जसरी उहाँले ल्याउनु भयो, एउटा प्रधानमन्त्रीज्यूले ल्याउने त्यसरी पनि होइन। र अर्को कुरो हामीले सदनको के देख्छौँ भने जहिले पनि पहिला पनि हामी हुँदा प्रधानमन्त्रीले समय लिनु पर्थ्यो, त्यहाँ त एक्कासी आएर बोलिएको पनि देखियो होइन, सकेन, एकदम देखियो होइन।
हजुर। भने विधि र पद्धतिमा चल्न सकेन यो सरकार? हजुर।
मन लागि त गर्न कसैले पनि पाउँदैन नि त। अनि दिनभरि अब के के गर्ने, राति स्ट्याटस लेख्ने एउटा प्रधानमन्त्रीले, देश त्यसरी ट्याक्टिक्समा चल्दैन एकदम।
भने नयाँ अनुभव गरिरहनु भएको छ। पहिलेका प्रधानमन्त्रीले स्ट्याटस लेख्नुहुन्थेन होइन, उहाँले एआईको एउटा प्रविधिको प्रयोग गर्नुभएको हो नि त फेरि।
यसरी जुन अहिले जुन देखिएछ होइन, प्रविधिको प्रयोग गर्नुपर्छ, त्यो हामी पनि त्यस पक्षमा छौँ।
हजुर हो, प्रधानमन्त्रीले सबैलाई भेट्न सक्नुहुन्छ, सामाजिक सञ्जालबाट त देशलाई विश्वलाई भेट्न सक्नुहुन्छ नि त, त्यो हिसाबले पनि होला नि त।
संसार विकास होइन, संसार तपाईँको विकासको बाटोमा गएको छ भने त हामी पनि विकासको बाटोमा जानुपर्छ।
हजुर।
तपाईँ हामीले अहिले देखेका छौँ नि त, उहाँलाई भेट्न कति गाह्रो छ। पहिलाको प्रधानमन्त्रीहरूलाई भेट्न त्यस्तो गाह्रो थिएन। उहाँ अहिलेका प्रधानमन्त्रीले पहिला भन्नुहुन्थ्यो के सिंहदरबार खुल्ला हुनुपर्छ आम नागरिकको लागि, कति खुल्ला छ अहिले यहाँहरूले देख्नुभएकै होला, कति गाह्रो छ। प्रधानमन्त्रीलाई त खासमा भन्ने हो भने, किनभने हामी विकासको बाटोमा जाँदैछौँ के, विकासको बाटोमा जाँदाखेरि बन्ध्याकरण भयो भने विकास पनि बन्दी बन्छ होइन, छ।
भने बन्ध्याकरणको बाटोमा छ यो सरकार।
किनभने सजिलै प्रधानमन्त्रीलाई या मन्त्रीहरूलाई भेट्न पनि गाह्रो छ। र जुन प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई एरेस्ट गराउन खोज्छ भने त्यहाँ कसरी हामीले निष्पक्षताको कुरो गर्ने या जनताको कुरो गर्ने? मैले फेरि यहाँ बोलिरहँदाखेरि यो सरकारको मात्रै विरोध गरे भन्ने मात्रै पनि आवाज होला, तर मैले क्रियाकलापको कुरा गरे हो होइन, सरकारको क्रियाकलाप, किनभने हामीले भन्ने त्यही नै हो, जे देख्छौँ सरकारले जे गर्छ हो।
हजुर। ए हो, तपाईँहरूले सच्याउने हो, सुझाव दिने हो,
हामीलाई चाहिँ के भनेको भने सरकार जनतामुखी हुनु पर्यो, सबभन्दा पहिला परिणाममुखी हुनु पर्यो।
परिणाममुखी हुनु पर्यो, जनताको काम गर्न जानु पर्यो।
तपाईँले परिणामै दिन सक्नु भएन र बसेर स्ट्याटस मात्रै लेखेर हुने हो र परिणाम आउने हो र? अब हिजो राति पनि त आएको छ नि त, एउटा हिजो भर्खरै आएको छ, उहाँले आफ्नै पार्टीका आफ्नै सांसदहरूलाई पनि भन्नुभएको छ के अरे तपाईँ जुन ठाउँबाट जितेर आउनुभयो त्यो मेरो कारण जितेर आउनुभएको भनेर त उहाँले स्ट्याटस गर्नुभयो, लेख्नु भएको छ नि त।
छ।
भनेपछि उहाँ आफ्नै सांसदहरूसँग पनि सन्तुष्ट नभएको देखिन्छ भने उहाँले देशको जनताको लागि कतिको गर्न सक्नुहुन्छ भन्ने कुरो विश्वास हुने अवस्था छैन होइन।
ए भने 5 वर्ष जाँदैन भन्नेमा हो, निष्कर्षमा हो तपाईँहरू?
यो चाहिँ के देख्यौँ भने हामीले 5 वर्ष जानुपर्छ हाम्रो भनाइ चाहिँ, किनभने पहिलाका सरकारहरू पनि 5 वर्ष नजाँदाखेरि जनताले कति दुःख पायो हामी आफैले देखेका छौँ र भोगेका छौँ।
तपाईँहरू भान्नलाई यो सरकार धम्क्याउनलाई लाग्नु त भएको छैन नि, सघाउनुहुन्छ नि, मनैदेखि सघाउनुहुन्छ नि सरकार।
होइन होइन, हामी सघाउँछौँ, हामी सघाउँछौँ, हामी सघाउँछौँ। तपाईँको यहीँबाट हामी भन्छौँ सरकारलाई कहाँ तपाईँहरूलाई चाहिन्छ हामी उपस्थित हुन्छौँ, खोज्नुहोस्, हामी पुग्छौँ।
हजुर।
किनभने तपाईँको ढोका त बन्द छ, हामीलाई त तपाईँ छिर्नै दिनुहुन्न। त्यसकारण के छ भने हामी त्यहाँ छिर्न तयार छौँ, सरकारलाई सघाउन तयार छौँ, तर त्यसको लागि सरकार त तयार हुनु पर्यो।
ए सरकार चाहिँ कसरी जानुपर्छ त?
तर यहाँ अहिले देख्दाखेरि के देखियो होइन, सरकारले के गर्नु पर्यो भने जसरी अर्थनीति बढाउने नीतिहरू ल्याउनु पर्यो।
बताइदिनुहोस् न मान्यज्यू, तपाईँको अनुभव।
अहिले जुन आम नागरिकलाई करको चापमा ल्याएको छ, हिजो आज करको चापमा ल्याएर म अर्थतन्त्र यहाँको विकास गर्छु या बढाउँछु भन्न त पाइएन नि त।
हजुर
तपाईँले जनतालाई मारेर अनि तपाईँले जनतालाई खुसी दिन्छु भन्न पाइन्छ? आँखाबाट आँसु झारेको छ अनि ओठ मुस्कान भरि ल्याएर मुस्कुराउ भन्न पाइन्छ तपाईँले?
हजुर
त्यसरी पाइँदैन। मुस्कान ल्याउनको लागि त त्यसको लागि स्वरोजगारहरू यहाँ गर्नु पर्यो नि।
हजुर
अघि उहाँले पनि एउटा एकदम राम्रो कुरो गर्नुभयो, हाम्रै देशको उत्पादनका कुराहरू गर्नुभयो।
हजुर
हामी त पहिला पनि त्यो कुरा पहिलाका सरकारलाई पनि भनेका थियौँ, सुनेनन्। अहिलेका सरकारलाई पनि हामी त्यही नै भन्छौँ, हाम्रो देशका युवाहरूलाई पलायन हुनबाट रोकौँ। हाम्रो कृषिजन्य जमिनहरू थुप्रै छ, खेतहरू जुन बाँझो भएर बसेको छ, बन्जर भइसकेको छ, खन्न अप्ठ्यारो भइसकेको अवस्था छ।
हजुर हजुर
ती युवाहरूलाई यहीँ रोकेर हामीले त्यतातिर सिर्जना गरौँ। अहिले उद्योगको अवस्था खस्किँदो छ, उद्योगपतिहरू पलायन भइरहेको अवस्था छ।
हजुर
2 दर्जनभन्दा बढी उद्योगहरू बन्द हुने र पलायन हुने अवस्था के अरे भइसक्यो।
हजुर।
भइसकेको भएर हामीले हाम्रै देशमा छ नि, किन छैन, एकदमै हो।
भने डरलाग्दो स्थिति हो मुलुकको।
एकदमै हो।
समृद्धिको बाटोमा छैन मुलुक त्यसो।
हामीलाई अहिले यति अब चाहिँ, किनभने अस्तिको जुन भदौ 21 गतिको घटनापछि तपाईँले देख्नु भने त्यत्रो त्यत्रो सङ्घर्ष देश, यो देशमा आन्दोलन त भएकै हो नि। 7 सालमा पनि भयो, 46 सालमा पनि भयो, 17 सालमा पनि भयो, 63 64मा पनि भयो। तर हाम्रा यी इतिहास जुन धरोहर छ ती धरोहर भत्काइएको थिएन। त्यो त हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिहरू नासिएको छ।
हजुर,
अब त्यही बनाउनलाई हामीलाई त अब कहाँबाट आउँछ? पैसा त चाहियो नि, अर्थ सङ्कलन नगरी त हुँदैन।
देश जलाएर यो सरकार बन्यो भन्ने हो तपाईँको खरानीको जडमा टेकेर।
खरानीमै बनेकै हो नि त, बनेकै। यसलाई भन्न कुनै दुविधा छैन, यो खरानी माथि नै बनेकै सरकार हो।
हजुर, यो सरकार उभिन चाहिँ चुनौती धेरै छन् है त्यसो।
एकदम चुनौती धेरै छन् एकदमै। त्यसकारण मैले चाहिँ के भन्छु भने यो सरकारलाई हामी सहयोग गर्छौँ, आत्तिनु पर्दैन। हामी त्यस्तो अत्याउने अवस्थामा हामी पनि छैनौँ।
हजुर
हाम्रो भनाइ के हो भने तर जनतालाई राहत दिँदै सकस नहुनु।
हजुर, राहतको कार्यक्रम ल्याउनु पर्यो होइन?
किनभने तपाईँ हामीले देख्यौँ नि बोर्डरको अवस्था। म तराईको मान्छे, म विराटनगरको, त्यहीँनिर हाम्रो रानी नाका पर्छ, उता जोगबनी पर्छ।
हजुर,
त्यहाँबाट एउटा केरा ल्याउँदाखेरि नष्ट, कसरी नष्ट गरिएको, त्यो केराको नष्ट होइन, मान्छेको भावनामा नष्ट भएको हो, त्यो भएको त्यो।
हो, ठेस पुग्यो भने त अपमान हो नि।
त्यहाँका जनता त धेरै नै तपाईँको 95% त बेरोजगार छन्। त्यहाँका केटाकेटीहरूले राम्रो शिक्षा पाउन नसक्ने अवस्था छ। यो चाहिँ हरेक बोर्डरको अवस्था त्यही नै हो। त्यो अवस्था हुँदाखेरि तपाईँको एउटा बोर्डर पारीबाट करको दायरा ल्याउनुपर्छ। यो जुन उहाँहरूले नीति ल्याएको पहिलाको सरकारले बनाएको नबनाएको होइन, कार्यान्वयन गर्न सकेको अवस्था थिएन।
हजुर,
तर त्यो कार्यान्वयन पनि बिस्तारै गर्न पर्थ्यो। पहिला हामीले यता विकल्प दिनु पर्थ्यो क्या। हामीले यताको जनतालाई विकल्प दिइसकेपछि त उता तपाईँले बन्द गर्दा फरकै पर्दैन थियो, कसले बोल्न जान्थ्यो। तर त्यही बोर्डर पारी तपाईँ जानुभयो भने 67 रुपियाँ चिनी पाउँछ, हेर्नुहोस् है। तर यी वारी आउनुभयो भने 110 रुपियाँ चिनी पर्छ।
ओहो,
फरक हेर्नुहोस् कति छ, यसरी छ, धेरै तल माथि। भनेपछि हाहाकार हुन्छ होइन।
कहिलेकाहीँ चिनीको त हाहाकारै हुन्छ चाडबाडको बेलामा, प्याज लगायतका।
यदि हाम्रो देशमा उत्पादन गरेको भए पहिले पनि त हामीले त्यसमा त जोड गरेकै थियौँ, त्यति बेला पनि सरकारले कानमा तेल हालेर सुतेकै हो। अहिलेको पनि सरकारलाई हामीले के भन्छौँ भने अहिलेको एकदम युवाको सरकार हुनुपर्ने हो, अहिलेको सरकार हुनुपर्ने हो, तर देखिएन।
अहिले त मानवीय सरकार छ नि, होइन? युवाको सरकार भनेको टेर्ने सरकार छ नि। ए हुनुपर्ने हो। ए
अहिले त कसी लागेको देखियो, भर्खरै त त्यत्रो घटना घट्यो नि त, युवाहरू नै मर्या होइन र।
ए
हेर्नुहोस् न कति उमेरका युवाहरू मरेका छन् होइन।
ठिक छ, सरकारले आफूलाई सम्हालेर सचिएर, किनकि सभापतिज्यूको पनि सबै कुरा आइसकेको छ, प्रधानमन्त्रीज्यूको पनि आएको छ, मान्यज्यूहरूले पनि अब हामीलाई गल्ती गर्ने छुट छैन, हामी सम्हालेर सचिएर हाम्रो जिम्मेवारी के हो, जवाबदेही के हो, के हो हाम्रो मूल एजेन्डा, त्यसमा जानुपर्छ भनेर उहाँहरूले धेरै त्यो तर्फ जानुभयो
एकदम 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 हो। उहाँहरूको सदनमा देखिन्छ प्रतिक्रिया। हामीले हेर्नुहोस्, नदेखेको होइन, सदनमा पनि रास्वपाका सांसदहरूले नबोल्नु, अब बोल्न थाल्नु भएको छ। पहिला बोल्नुहुन्थेन, अहिले बोल्न थाल्नुभयो।
हो, धेरै खबरदारी गर्न थाल्नुभयो, आफ्नो सरकारलाई ढकढक गरिसक्नुभयो।
हामीले त देखिरहेको छौँ, नदेखेका होइन। त्यहीँको सांसदहरू पनि र यसलाई राम्रो मान्नुपर्छ होइन।
त्यो राम्रो पक्ष हो मान्नु। सुरुमा 4 महिनामा हामी कहाँ चुक्यो भन्ने कुराको खबरदारी भइसकेको छ।
जनता हो, यदि त्यहाँका सांसदहरूले जनतामुखी भएर बोल्छ भने त हामीले त ताली नै बजाउँछौँ नि, स्याबासी दिन्छौँ।
अब ठिकै छ, जनताले यो पटक तपाईँहरूलाई दुकाले होइन, केन्द्रमा पठाइन्, राष्ट्रिय पार्टी पनि बनेन, जनता समाजवादी पार्टी नेपाल।
हजुर, बोल्ने एकदम
अब हिजो मात्रै एउटा तपाईँहरूले चाहिँ 8 दलहरूको एउटा अग्रगामी मोर्चा भनेर गठन गर्नुभयो, यो के हो फेरि?
एकदम। मोर्चा भन्ने कुरो जहिले पनि के हुन्छ भने आवश्यकता अनुसार बन्ने हो।
हजुर,
विगतमा पनि धेरै मोर्चाहरू बने।
तर कहाँ छन् त ती त बेवारिसी अवस्थामा, अलपत्रै त्यो अवस्थामा होइन, त्यो समाजवादी मोर्चा कहाँ छ?
अहिले होइन, मोर्चा भन्ने बित्तिकै कस्तो हुन्छ होइन, बेवारिस होइन, बेवारिसै हुँदैन मोर्चाको, होइन।
सिद्धो।
मोर्चाको के हुन्छ भने जहिले पनि कुनै न कुनै एजेन्डामा एक भएर त्यो तपाईँको मोर्चा बनेको हुन्छ होइन।
हजुर, एजेन्डा कि स्वार्थमा, नेताहरूको स्वार्थ हुन्छ नि।
स्वार्थ त अब तपाईँहरूले भनिदिने हो, मिडियाहरूले भनिदिने हो, मिडियाहरूले भनिदिने हो।
अब
मैले हेर्दाखेरि चाहिँ होइन होइन न, जसरी हाम्रो हातको औँला पाँचवटै बराबर नभए जस्तो तपाईँको चरित्र पनि त त्यस्तै हुन्छ नि त होइन।
त्यो भेटिन्छ भने के? हजुर,
तपाईँको के अरे हाम्रो नेता सबै एकदम 24 क्यारेटको छ म चाहिँ भन्दैन है, होइन। म आफै राजनीतिमा भए पनि म चाहिँ भन्दैन होइन।
तपाईँलाई त्यो थाहा छ, तपाईँलाई स्पष्ट रूप।
तपाईँ हाम्रो भोगाइ नै हो नि, देशले भोगेको छ।
हो हो हो,
यो नेताको चरित्रले, व्यवहारले देशले भोगेकै हो।
एकदम एकदम त्यो लागि
यसलाई म अस्वीकार गर्ने अवस्था, म यसलाई अस्वीकार गर्ने अवस्था होइन। तर मोर्चा बन्नुको एउटा उद्देश्य चाहिँ के हुन्छ भने जहिले पनि देशको लागि नै बन्छ होइन।
के को लागि बनाइन्छ कि यस्ता मोर्चाहरू?
अहिले पनि के देखियो होइन, अहिलेको अवस्था, मैले अहिलेको अवस्था भन्नै पर्ने हुन्छ।
देशको लागि, जनताको लागि काम गरेनन् हो। हजुर,
अहिले बनेको यो अग्रगामी मोर्चा जुन हाम्रो हिजो भर्खरै घोषणा भयो 8 दलको, त्यसमा अहिले के भइदियो भने हामीले खतरा, किनभने हाम्रा धेरै युवाहरूले शहादत प्राप्त गरेर देशमा गणतान्त्रिक लोकतन्त्र ल्याएको, अहिले हामी संविधान संशोधनका बारेमा व्यापक चर्चाहरू सुनिरहेको अवस्था छ।
8 दलको।
त्यो अवस्थामा हामीले हिजो जुन शहीद भएका हाम्रा योद्धाहरूको सपना त त्यत्तिकै खोलामा बग्ने दिने कुरो आउँदैन। अब अहिले हामी भनेको, किनभने अहिले भर्खरै चर्चामा आइसक्यो सिलिन्डरको, के अरे इलेक्ट्रिकको, शिक्षाको हामीले गरिसक्यौँ, सुकुम्बासीको, मिटर ब्याजी, अहिले यस्ता आइरहेका छन् होइन, कि हामीले यसका यिनीहरूलाई साथ दिनको लागि मोर्चा बन्नु कुनै गलत हो होइन?
होइन, सुकुम्बासीको कुरा गरौँ, मिटर ब्याजको होइन, धेरै कुराहरू छ किसानका। ए
त्यसको लागि अर्को कुरो हामीले संविधान पनि एकदम संविधान पनि बचाउनु छ हामीले, किनभने देशमा त्यत्रो शहादत प्राप्त गरेर लोकतान्त्रिक पद्धतिलाई हामीले अँगालेका हौँ।
यो नेताहरूको लागि बनेको होइन, जनताको लागि बनेको हो। हजुर।
त्यो लोकतान्त्रिक पद्धतिलाई सँगाल्न पनि त हाम्रै जिम्मेवारी हो। हिजो हाम्रै पहलमा आएको हो भने हामीले बचाउने कर्तव्य त हाम्रो हो।
ए
त्यसको लागि अहिले हाम्रो यो मोर्चा बनेको हो।
जनताले पत्याउँछ त, एक्सेप्ट गर्ला नि त अब फेरि पनि, किनभने यस्ता मोर्चाहरू धेरै बने मुलुकमा।
हामीले एउटा होइन गर्दैनन् भने ती मोर्चामा बस्ने घटकहरूले फेरि सोच्न पर्ने अवस्था हुन्छ, सचिनु पर्छ।
तर हजुर हो
म आफै भन्छु सचिनु पर्छ र सचेर जानुभयो त एकदम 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 भएकै हो।
हो, बदनाम भयो नि त्यस्ता मोर्चाहरूको, हेर्नुहोस् त।
तर के हो भने बदनाम भयो भन्दैमा हामीले हाम्रा फेरि जुन गर्न पर्ने कर्तव्य त हामीले एकदम त्यो हुँदैन।
होइन, निराश नहुनुहोस्, हार नखानुहोस्, तर सोचिनु पर्यो।
यसपालि के हामीले देखेको एउटा के हो भने जुन अहिले जनताप्रति निराशा छाएको छ, त्यो निराशालाई कसरी बदल्ने अब हाम्रो जिम्मेवारी हो होइन?
ए
किनभने सरकारको रवैया त हामीले देखिरहेका छौँ होइन?
सरकार त गर्दैछ नि।
अब खोला ती सुकुम्बासीलाई हुकुमबासी भन्दै निकालिएका छन्, जुन चाहिँ हुकुमबासीहरू छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही चाहिँ गर्नुपर्छ।
हजुर।
यो यहाँलाई याद होला, मैले सदनमै म आफैले पनि उठाएको कुरो हो यो होइन? जुन चाहिँ सुकुम्बासी छ उसलाई जग्गाहरू वितरण गरौँ, उसको रोजगारका व्यवस्था गरौँ, उसलाई सम्पन्न बनाउने योजना ल्याउँ। तर जो हुकुमबासी छ उसलाई कानुनी दायरामा ल्याएर उसलाई हामीले सजाय के पाउँछ त्यो मापदण्डमा लगाउँ।
सरकार त लाग्ने छ सुकुम्बासीलाई, त्यहाँसम्म पुगिसक्यो नि त सरकार त, तीन चरणको कुरामा जाँदैछ।
पहिला पनि बाँडेको होइन र, पहिला पनि बाँडेको होइन र, पहिला पनि बाँडे।
ठिक छ, अहिले पनि त गर्दैछ, बाँकी कामहरू पनि सरकार दिँदैछ।
यो त हामीले के देख्यौँ, पुरानै प्रक्रियालाई निरन्तरता दिइरहेको छ, त्यसलाई मैले समर्थन पनि गरेँ, माने पनि।
हजुर।
तर जति बेला तपाईँले डोजर चलाउनु भयो, पहिला उनीहरूको विकल्प खोज्नु पर्थ्यो कि पर्दैन थियो? उनीहरूको व्यवस्थापनको विकल्प त खोज्नु पर्थ्यो। हामीले देख्यौँ त अस्ति पानी पर्दाखेरि ती सुकुम्बासीहरूको बिजोग हेर्नुहोस् त, कस्तो बिजोग, साना बालबालिकाहरू थिए,
भने त्यसैलाई खबरदारी गर्नको लागि शक्ति आर्जन गर्दै तपाईँहरूले त्यो मोर्चा बनाउनु, अग्रगामी मोर्चा।
त्यो त गर्नै पर्छ, गर्नै पर्छ। तर सरकारले एउटा के एउटा होइन, एउटा कुरा चाहिँ सरकारले के सोच्नु पर्यो भने हामीले सरकार अथवा सत्ता ढाल्न हामी आएको होइन।
यो मोर्चामा हजुर। ए किन यो कुरा
उहाँ सरकारले यो बुझ्नु पर्यो एकदम, रास्वपा पार्टीले पनि सरकारले पनि एउटा चाहिँ के बुझ्नु पर्यो भने, किनभने हामी त सदनमा छैनौँ नि त, एउटा क्लियर हामी के हुनु पर्यो भने हामी सदनमा पनि छैनौँ, त्यसकारण सत्ताको कुरो पनि आउँदैन। र अर्को कुरो हाम्रो योजना पनि सत्ता ढाल्ने होइन, समाज रूपान्तरणको कुरा हामीले हिजो पनि गरेका थियौँ, आज पनि कति ठाउँमा हामी सक्सेस भयौँ, कति ठाउँमा अनसक्सेस भयौँ। तर अहिले अब हाम्रा जुन अहिले जनमत हुनुहुन्छ त्यसैमा अघि सोध्दै हुनुहुन्थ्यो होइन, अब हाम्रो रेशम चौधरीज्यूको पार्टी पनि हामीसँगै हुनुहुन्छ, जनार्दनजीहरू हामीसँगै हुनुहुन्छ होइन, मधेस मात्रै होइन नि, जनार्दनजीहरूको पनि पार्टी हुनुहुन्छ होइन।
हजुर। ए मधेस केन्द्रित सबै दलहरू एक ठाउँमा हुनुहुन्छ है? ठिकै छ, पहिचानवादीदेखि प्रगतिशील।
होइन, हामीले हिमाल पहाड तराई सबै समेट्नुपर्छ।
ए
विभेद भनेको त मात्रै मधेसमा होइन, पहाडमा पनि छ होइन, हिमालमा पनि छ।
ठिक छ, सबैतिर छ।
विभेद जहाँ जहाँ छ हामीले चाहिँ विभेद कहीँ पनि हुनुहुन्न भन्ने एजेन्डा हिजो पनि थियो, आज पनि छ।
हजुर।
र त्यस हामीले कुनै पनि जनतामाथि विभेद हुनु हुँदैन, षड्यन्त्र हुनु हुँदैन, जनतामुखी बन्न पर्छ।
ए भने यो उद्देश्यमा तपाईँहरू पुग्नुहुन्छ नि होइन?
हेर्नुहोस्, मोर्चा के हुन्छ भने विश्वास
यस्तो आश्वासन यस्तो कुरा त धेरै पटक आए तर पनि पुग्न सकेनन् होइन?
होइन। यस्तो छ, तपाईँ हामीले एकदम यसपालि हामी एकदम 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 हो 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 एकदम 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 हामी तपाईँको अग्रगामी सोचकै कारण सोच लिएरै अगाडि बढेका छौँ।
यो तपाईँहरू पूर्व तयारीका साथ एकदमै अध्ययन रिसर्च गरेर कसरी जाने प्री प्लानका साथ तपाईँहरू दायाँ बायाँ काहीँ नलाइकन तपाईँहरू जानुहुन्छ आफ्नो एजेन्डामा है। हजुर।
कुनै प्रतिगामी शक्तिले यदि यो मोर्चा भत्किन्छ भनेर सोध्छ भने भोलि त्यो मिथ्या साबित हुन्छ।
यो अग्रगामी मोर्चालाई चाहिँ कसरी लिन्छ सरकारले? उहाँले गठन बनाउनु भएको छ।
नै उहाँले के अरे भनेको जस्तै यो देशको लागि खबरदारी गर्ने, जनताको लागि काम गर्ने हो भने त्यो सकारात्मक हो, त्यसलाई हामीले धेरै अन्यथा सोच्न पनि भएन।
हजुर। हजुर।
तर नेपालको इतिहासमा के देखाइरहेछ भने जब जब चाहिँ सत्ता विमुख जनताले सत्ताबाट बाहिर फाल्छन्, अनि सत्तामा कसरी आउने भन्नेको एउटा रणनीति मात्रै देखिन्छ।
ए,
मलाई पनि त्यो आशंका चाहिँ छ फेरि पनि। जस्तै
सत्ता विमुख भइसकेपछि तपाईँहरू पनि कसरी त्यहाँनिर जान सकिन्छ भनेर
अनि अनि जनता जनता भनेर जनताका मुद्दा उठा जस्तो गरेर त्यही पनि त्यो सिँढी उक्लिन सकिन्छ कि भन्ने अभिप्राय त्यो हो कि भन्ने भएन।
एक्सर्साइजमा हो तपाईँहरू। त्यो दाउपेचको राजनीति गर्नु भएन उहाँले भन्न खोज्नु भयो, तर उहाँहरू सोचिसक्नु भएको छ दाउपेचको राजनीति अब हामी गर्छौँ।
किनभने हिजो त मधेसवादी दलहरूले पनि प्रशस्तै चाहिँ सिट लिएर सदनमा पुगेकै हो।
हजुर हजुर
15 वर्ष त करिब करिब दिनै गनेर पनि 15 वर्षको काङ्ग्रेसको नेतृत्वमा सरकार बनेकै हो। 10 वर्ष त दिनै गनेर पनि यतातिर 46 यतातिर आउँदाखेरि उनीहरूको चाहिँ 10 वर्ष जति सरकार चलाएकै हुन्।
हजुर
5 वर्षको हाराहारीमा माओवादीले पनि त्यो सबै पटक पटक जोड्दा पनि चलाएकै हो। गर्ने भए त आफ्नो हातमा सरकार हुँदाखेरि र आफू सत्तामा हुँदाखेरि गरिहाल्नुपर्छ। यो भन्दाखेरि म केमा चाहिँ त्यो के अरे चाहिँ घमण्ड गर्दिनँ भने हामीले अहिले प्राप्त गरेको जनमतलाई पनि सही जनताको पक्षमा सम्बोधन गर्न सकेनौँ भने हामीलाई पनि यो चाहिँ जो जो चाहिँ सत्ता बाहिर हुनुहुन्छ अहिले पछि हाम्रो अवस्था पनि त्यही हुनेवाला छ।
हजुर
त्यो हामी सजग छौँ। त्यस कारणले हामी यसबाट पनि हामी सतर्क छौँ।
सतर्क हुनुहुन्छ तपाईँहरू, त्यो हिसाबले जानुहुन्छ, त्यही होइन त अन्तिममा?
अब जान त त्यसै गरी पर्छ हैन। यदि हामीले राज्यको निम्ति
न सत्ता न प्रतिपक्ष होइन, सबै मिलेर देश बनाउनुको लागि हातेमालो गर्नु पर्यो।
देश बनाउनको निमित्त हातेमालो, यहाँले मेरो फेसबुक स्ट्याटसहरूमा पनि देख्नुहुन्छ होला, त्यहाँनिर मैले सधैँ हाल्ने गरेको छु। चाहे सत्ता पक्ष हौँ या प्रतिपक्ष हौँ या आम नागरिक हौँ, जो पनि, या यहाँहरूको मिडियाहरू, हामी हातेमालो गरौँ, हामी अघि बढौँ भन्ने म्यासेज सधैँ दिइरहेको छु हैन।
हस्, यो समय र संवादको लागि दुवैजनालाई धन्यवाद छ।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद हुनुहुन्थ्यो देवराज पाठकज्यू, त्यसै गरी जनता समाजवादी पार्टी नेपालका उपमहासचिव तथा पूर्व सांसद हुनुहुन्थ्यो रेखा यादवज्यू। विशेष गरी सरकार कसरी अगाडि बढिरहेको छ, सरकारले जनजीविकाका सवालमा के के गर्यो र विपक्षीहरूको सरकारसँगको अपेक्षा, दृष्टिकोण र अग्रगामी जुन मोर्चा भनेर गठन गरेको यसको उद्देश्य के हो, यिनीहरू यस्ता विषयवस्तुमा रहेर उहाँहरूसँग हामीले संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।